हेलो सेवान्ने साथीहरू, म चाहिँ अहिले दमकबाट, अनि अब चाहिँ म आज चाहिँ हामी धरान जान्छौँ। मकै बसाउनु पऱ्यो। हिजो पर मामाको घरले ल्याउनु भएको छ क्या, मामाको छोरा र बुहारीले। यो त के बनाउँदैछ भनेको त अस्ति त्यत्तिकै राखेको यो पो बनाएको रहेछ। ढुसी परेको यो चामल ए भात र यो। हाम्रो चाहिँ सबै सामानहरू चाहिँ यहाँ छ, यता यता। यो चाहिँ हिजो मामाको पर छोरा र बुहारीले ल्याइदिनु भएको, दाजु र दिदीले। अनि उ यहाँ पनि चाहिँ बोकेरै जाने हो कोसेली अब उहाँहरूले ल्याइदिनु भएको छ यो चाहिँ कोसेली बनाएर लानु पऱ्यो फेरि।
साथीहरू, मेरो बुढा चाहिँ के भन्छ मकै खाएर उता काकडभिट्टा गइसक्नुभयो। हाम्रो भन्सार तिर्नुपर्ने छ नि त, त्यही भएर यो दिदीहरूकोमा खाली रहेछ कि एउटा यो मैले चाहिँ यो झारेको छु सामान, तर यसको उ नै जेप्रा बिग्रेको रहेछ फेरि। अब जतिकै भए पनि गाँठो पारेर लाँदा त हुन्छ। के हो यो सामानको त यहाँ त्यहाँ छोडा, यहाँ माथि बाजे बोजूले पठाइदिनु पर्ने सामान छ भोजपुर। अब यसैमा लाउँदै गर्नु पर्यो। मेरो घिउ सिउ पो यसमा लाएर सबै लानुपर्छ होला, अलि राम्रो नै गर्नुपर्छ होला साथीहरू। म मेरो जेप्रा लिएर आउँछु ल। यति धेरै सामान छ मेरो त, चौचौ मात्र तिन कार्टन, अनि बियर अनि घिउ सिउ गर्दा त मेरो दाजु त फेरि मलाई माथि भोजपुर माइतदेखि पनि पठाइदिनु भएको छ क्या दालहरू, अनि यो दाल गहत बेलिचन अनि अदुवा। मेन अदुवा चाहिँ अलिक महँगो पर्छ, मैले यतैदेखि अलिकति लानु खोजेको, त्यो पनि लिएर जानुपर्ने छ। अब मलाई लोभ पनि लागेको छ कुटेको चामलको, त्यो पनि अलिकति लिएर जाउँ भनेको, के भन्छ यो खानुलाई। तर हेरौँ अब के हुन्छ। सो म चाहिँ अहिले अलि राम्रो झोला लिएर आउनु पऱ्यो। मैले चाहिँ ब्याग लिएर आएँ, यसमा लाउनु पऱ्यो। यसमा चाहिँ मैले चाहिँ 2 बोतल किवीको रक्सी लिएको छु। यो चाहिँ अब कस्तो भने यो चाहिँ एक बोतल धरान अनि एक बोतल चाहिँ भोजपुर जाने रक्सीहरू हो यो चाहिँ। अनि अब हिजोको सामानहरू त तपाईँहरूले देखिहाल्नुभयो। यो पनि मेरो कोसेली सामानहरू हो। यो ब्याग त मलाई पनि राम्रो लाग्यो, गएर एउटा किन्छु। तर म यो चाहिँ माथि मेरो आमालाई पठाइदिनु पर्ने छ। आमा बाउ पनि धेरै भएर त टार्नु पो साह्रो पर्दो रहेछ त हौ यहाँनिर, भाग पुऱ्याउनु मुस्किल पर्यो। यो चाहिँ धरान जाने हो, यो त नजिकै राख्दा पनि हुन्छ। यो चाहिँ मैले मेरो मम्मीको लागि लिएको। अनि यो चाहिँ मैले मेरो मम्मीको दिदी डेमाको लागि लिएको हो। कस्तो राम्रो छ, कस्तो राम्रो छ यो कपडा। 3150 भन्दै थियो, अनि यहाँ त एक रुपियाँ घटबड हुँदैन भन्दै थियो, तर पैसा अनुसार कस्तो दामी छ। कलर पनि स्विट कलर हो। कस्तो यसको सलहरू क्या दामी प्रिन्ट गराएछ हौ। यो चाहिँ मैले डेमाको लागि लिएको, मेरो मम्मीको दिदी अहिले आउनुभएको छ अरे नि त। अनि अब अरूलाई त भेटघाट भइरहेको छ, डेमा चाहिँ उता विराटनगरतिर बस्नुहुन्छ नि त। अनि अब भनेको बेला भेट्न पाउँदैन भनेर हो क्या, डेमालाई पनि अब आएको बेला भनेर। यस्तै साथीहरू, छुट्टी आएपछि त, छुट्टी नआउँदा पनि अब माइत हिँड्दा त त्यस्तै नै हो। यो चाहिँ धरान झर्ने सामानहरू हो। यो पनि फुलको बिरुवा, यो पनि धरान झर्ने सामानहरू हो। अन्त अर्को छ यो मेरो छोराको जुत्ता, मेरो लुगा। ल बेबी जेम्स त यहाँ पो रहेछ त। बेबी जेम्स खाने? ल छिटो आऊ है। ल यो नि ग्लास, यो त पर लुगाको पोकोमा राख्नुपर्ने लुगाहरू छ।
एक कोकको बोतलको गिलास पनि मैले माथि राखेको थिएँ, यो पनि लिएर जानुपर्ने, तिनवटा भएको छ, लिएर जानुपर्ने। कोकहरू खानालाई त कस्तो राम्रो हुन्छ। अनि हिजो किनेको त तपाईँहरूले देखिहाल्नुभयो हो, त्यसमा चाहिँ छ यो पनि मम्मीले के भन्छ मन पऱ्यो भन्दै हुन्थ्यो, यो पनि म आमालाई नै दिन्छु, यो पनि धरानै जाने सामान हो। अनि अर्को भनेको भोजपुर जाने सामानमा मेरो बाबालाई अनि मेरो सानो मम्मीलाई, मेरो भाइलाई तिनजनाकै लागि नै किनिदिएको छु। अनि यिनीहरू चाहिँ भोजपुर जान्छ यो, त्यही भएर यो अलि मुनि राख्नुपर्छ। यो चाहिँ स्न्याक्सहरू छ, प्रिङ्गल्सहरू, चक्लेटहरू, यो चाहिँ मेरो कान्छा भाइको लागि। तपाईँहरूलाई थाहा छ कि छैन, हामी दुई हाँगाको तिनजना छोराछोरी, म मेरो भाइ धरानै बस्छ, मेरो सानो भाइ चाहिँ भोजपुर बस्छ, त्यही भएर त्यसको लागि हो। यो चाहिँ अनि मेरो छोरालाई यसको फुप्पूले किनिदिएको, अस्ति ज्वाइँ आउनु भएको थियो नि त कोरियाबाट, त्यति बेला सबैले भाग पाएको अरे। अनि एलेक्सले पनि हिजो फुपूले भाग दिनुभएको, एलेक्सको भाग यो चाहिँ अब लाउनु पर्ने। अनि चाहिँ मैले किनेको भनेको एउटा कुट्टे, यो कुट्टे चाहिँ एकदमै उता सागसब्जी खन्नलाई। अनि अदुवा ए लसुन ठुलोबाट किनेको छु। अनि त्यसपछि मर्चा, हङकङे मर्चा, त्यसपछि धुप पनि किनेको छु। अनि यति नै होला। सित्रा यिनीहरू त खानेकुरामा एड भइहाल्छ, खानेकुरामा लगाउने हो तिनीहरू त। मेन भनेको चाहिँ यो मेरो भोजपुर पठाउने सामानहरूलाई चाहिँ राखिहाल्नु पर्ने छ। अब चाहिँ मेरो भनेको सुरुमा खानेकुराहरू यहीँमा लाउनु पर्यो जेब्रामा। यसमा चाहिँ छ गुन्द्रुक, अलि ठुलो नेब्रामा ठिकै भएछ। गुन्द्रुक, यो पनि गुन्द्रुक, सिन्की, किनेमा, यो यस्तो साह्रो नमिठो बास्ना आउने, सित्रा, लसुन, अचार, ए अचार होइन, के भन्छ अचार जस्तै रक्सी पनि यसै मिलाइदिनु पऱ्यो। थुक्पा चाहिँ म अझै लान्छु, अझै एड गर्छु म थुक्पा चाहिँ। 50 रुपियाँको होला, दुई पोका मात्रै ल्याइदिइराखेको छु, 60 रुपियाँ कि के हो यो। यति रक्सी, यो अहिलेलाई यति होस्दै गरोस् यहाँ। यहाँ होइन, यो चाहिँ कहिले कहिले चाहिन्छ भनेर हो। अब विशेष चिजहरू होला। अट्दैन है क्या हो, बोरा सानो भयो कि। चाहिँ अलिअलि सकेर हिँडेको यस्तो त छ। अब काइँयो पनि बोकेर हिँड्दो रहेछु म, के भन्नु र। छु भन्दा पनि होइन, त्यता होइन भन्दैछु। गरी चाहिँ हिँड्नु मान्दैन फुपूको, यहाँ आइपुगेपछि त कहाँ छिटो चढ्दैन होइन। ला बुबु लुगा लाएर हिँड्नु न भन्दैछु। भरे नि हिँड छिटो, बुबुले पिट्नुहुन्छ अहिले। काइँयो धरी यहाँ लाएर आएछु मैले चाहिँ। हामी चाहिँ अब बजार जाने हो साथीहरू, बहिनीकोमा खाना खाएर पनि आयौँ। पैसा गर्नु अरे।
मलाई देखाएको छ क्या?
बाबा चाहिँ चाबी लाउँदैछ।
हामी चाहिँ अहिले यता पुरानो सब्जी मन्डी हुँदै विशाल मार्केट जाँदैछौँ।
यहाँनिर अगाडि होइन गाडी पो कता रोक्ने ठाउँ छ यार। आज कति गते हो यहाँको? कुन साइड हो?
5।
मासु
देब्रेपट्टि रोकिरहेको छ नि।
त्यतै गइदिउँ होला।
कुन साडी?
ला झरो।
यो आराधारी निकाल्नुहोस् न, कस्तो हुन्छ?
ए यहाँ ऊ पनि रहेछ नि त, टेस्टिङ ढाकाको साडी
आराधारी।
यो 35को साइज होला यो।
34।
34, 35को छ। 34 हुँदैन होला, 35 हुँदैन होला, 34, 36, 38 होला।
यस्तो हुन्छ क्या आराधारी चाहिँ।
हो र।
White colour। हामीले चाहिँ सामान किनेर अब फर्केको।
हाम्रो त दमकको अब लास्ट लास्ट टाइम आइसकेको छ।
अन्तिम दिन छप्पनी किन्नु पर्यो भनेको, अब होस् परे धरान गएर किन्छु। तर आमामा यहाँ माथि सोधेको ढाकाको साडी त 1700 भन्यो, 17,000 साडी मात्रै।
1700 होइन हौ, 17,000।
हामी चाहिँ रेडी भएर अब चाहिँ गएको। आमा छोरा सेतो सेतो, बाबा कालो परेर कालो लुगा, धुलो हान्छ नि त भरे त। अनि हामी चाहिँ जहिले पनि धरान जाँदा खोर्सानी बाटो हिँड्न थालेको छु मैले। आज कुन बाटो जान्छु थाहा छैन। बेबी त्यसो नगर्नु न, छि जिब्रो निकाल्नु हुँदैन नि त। चस्माले बाटो देखिन्छ, म त अहिले लडेर मर्छु हौ। देखिँदैछ?
कस्तो देख्दैन हौ।
म त सक्दिनँ। 3:30 हुँदै रहेछ। बाटो चाहिँ अहिले साह्रो बिग्रेको छ क्या, यसरी बिग्रेको भन्दा पनि बन्दैछ। यसरी एलेक्सको बाबाले पहिलोचोटि कट्टु लगाएको होला जिन्दगीमा।
हो, हाफ प्यान्ट म खासमा लगाउँथेँ।
कट्टु होइन, हाफ प्यान्ट। यस्तो गर्मी छ नि त यहीँ।
के फुकिन्छ?
मकै खाँदै बेबी चाहिँ यहाँ। हामी चाहिँ फाइनली धरान आइपुग्यौँ साथीहरू। शीतल भएको रहेछ हौ अहिले चाहिँ।
के भएको रहेछ अरे?
शीतल।
के छ त? होइन, अन्त राति हो नि त, त्यही भएर शीतल हुन्छ क्या। यसलाई के भन्छ यो?
बर्खाछु।
बर्खा चाहिँ पहिले हाम्रो पुरानो 220 यहाँनिर बजार सुरु हुँदाखेरि यहाँ बनाउनु दिएको।
320।
बाटो बिचमा चलेर अनि पुरानो थियो एउटा पुरानो पहिले यहाँ धरान पढेको थियो।
तपाईँ चाहिँ धरान पढ भनेर पठाएको, विजयपुर पढ भनेर पठाएको, अनि
पढेको त विजयपुर म गएको त माथि 3 महिना।
3 महिना गएर त इलाममा डन पल्टेर कुदिनु, अनि फेरि भागेर गएको को यस्तो छ। अनि
आज के धरान बन्द हो?
आइतबार अब चाहिँ आइपुगेको हामी। अब निकालौँ ल झोला। ए मम्मी यहाँ आउनु त एकछिन। यो ऊ के ससेज मम्मीले मनपर्छ नि त। भएन भए भएन भएछ भएन भए के मेरोमा त किनेमा पो यति साह्रो बनाउँदैछ कि क्या हो?
यो चाहिँ किवीको रक्सीहरू हो कि होइन? झोला त मेरै झोला गनाउँदैछ। ससेज त मैले फ्रिजमा लगाएको थिएँ। कस्तो गनाउँदैछ हौ। यहाँ आऊ, यहाँ आऊ। आम्मामा चिसो। खोइ कट्टु यस्तो परेर बसेको छ। बोजूलाई देऊ, बोजूले पो दिनुहुन्छ त त्यो त। अब यहाँनिर झोला मोला कम्ता छैन फेरि। के के को हो, के के को छैन, थाहै पो छैन त। फुलको बिरुवा चाहिँ यहाँ छ। म त बिर्से पो भनिरहेको त। यो चाहिँ भोजपुर पठाउनेहरू, यो अनि रक्सीको बोतल अनि सुर्ती, सुर्ती र चुना। लु यहाँ ऊ है, राख्नु है सामानहरू कता कता पो छ हौ। यो किवीको रक्सी चिसो। यो तपाईँको भाग, मदर्स डे भाग, मदर्स डे, फादर्स डे, त्यो अस्ति किनेकोहरू हो। यो भोजपुर पठाउनेहरू।
साथीहरू, हामीले चाहिँ सबै सामानहरू पनि ठामठिम मिलाएर अब चाहिँ बेबी सुतिसक्यो, बाबा यहाँ, हाम्रो सामानहरू चाहिँ यहाँ पछाडि छ हो। अब चाहिँ हामी भोलि जान्छौँ यहाँदेखि चाहिँ। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thanks for watching, bye.